विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस विरुद्धको भ्याक्सिन निर्माण कार्य विश्वव्यापी रूपमा भइरहेको छ। हाल विश्वभर 212 वटा भ्याक्सिनहरूको निर्माण कार्य भइरहेको छ। डब्लूएचओ भ्याक्सिन ल्यान्डस्केपका अनुसार प्रि क्लिनिकल परीक्षणहरूमा 163 वटा भ्याक्सिनहरू रहेका छन्। यी भ्याक्सिनहरूको हाल प्रयोगशालामा मात्र परीक्षण भइरहेको छ। यस्तै एकैसाथ 53 वटा भ्याक्सिनहरू क्लिनिकल परीक्षणमा छन्, जसमा पहिलो चरणको क्लिनिकल परीक्षणमा 23वटा, दोस्रो चरणको क्लिनिकल परीक्षणमा 16वटा र तेस्रो चरणको क्लिनिकल परीक्षणमा 7वटा भ्याक्सिनमा काम भइरहेको छ भने 7वटा भ्याक्सिनले भने आपतकालीन स्वीकृति पाइसकेका छन्। सामान्यतया क्लिनिकल परीक्षणमा धेरै वर्ष लाग्न सक्छ, तर केही देशहरूले कोरोनालाई आपतकालीन रूपमा विचार गर्दै आफ्नो भ्याक्सिनलाई आपतकालीन स्वीकृति दिएका छन्, जसमा चीनमा 4, रसियामा 2 र बेलायतमा 1वटा भ्याक्सिनलाई आपतकालीन स्वीकृति दिएको छ। बेलायतपछि अमेरिका, बहराइन, युएई र क्यानाडाले पनि फाइजरले निर्माण गरेको भ्याक्सिनलाई आपतकालीन स्वीकृति दिएको छ। अब प्रसङ्ग, 4वटा भ्याक्सिन परीक्षणको नतिजा 2वटाले प्राप्त गरे अनुमोदन। नम्बर 1, फाइजर र बायोएनटेक। अमेरिकी फर्मा कम्पनी फाइजर र जर्मन कम्पनी बायोएनटेकले संयुक्त रूपमा निर्माण गरेको कोरोना भ्याक्सिनको अन्तिम चरणको परीक्षणमा 95% प्रभावकारी साबित भएको थियो। बेलायतमा यस खोपलाई 2 डिसेम्बरमा आपतकालीन स्वीकृति दिएको थियो। 11 डिसेम्बरमा अमेरिकाले पनि फाइजरको भ्याक्सिनलाई आपतकालीन स्वीकृति दिएको छ। यसभन्दा पहिले बहराइन र क्यानाडाले पनि यस्तै स्वीकृति प्रदान गरिसकेका छन्। तर फाइजर भ्याक्सिन लगाएका बेलायतका केही कोभिड संक्रमितमा एलर्जी देखिएपछि त्यसको साइड इफेक्टबारे थप अनुसन्धान गर्न एफडीएले सुझाव दिएको छ। फाइजर भ्याक्सिन अमेरिकी खाद्य र औषधि सम्बन्धी प्रशासन एफडीएद्वारा स्वीकृत भए लगत्तै प्रयोगमा ल्याइने भएको छ। तर फाइजर बायोएनटेकले निर्माण गरेको भ्याक्सिन पहिलेदेखि एलर्जीको समस्या भएका व्यक्तिका लागि भने चिन्ताको विषय बनेको छ। बेलायतमा एलर्जीको समस्या भएका 2 जना व्यक्तिमा भ्याक्सिन लगाइसकेपछि साइड इफेक्ट देखिएसँगै फाइजर भ्याक्सिनले एलर्जी भएका व्यक्तिहरूमा साइड इफेक्ट देखिने सङ्केत गरेको हो। ती व्यक्तिमा एनाफिलेक्सिसको समस्या पाइएको थियो। सामान्यतः एनाफिलेक्सिस हुँदा अचानक सास फेर्न गाह्रो हुने र रक्तचापमा समस्या आउने भएकाले स्वास्थ्यका लागि निकै हानिकारक मानिन्छ। जुन एलर्जी भएका व्यक्तिमा खानेकुरा, औषधि वा अन्य कुनै पदार्थको सम्पर्कमा आउँदा अचानक हुने गर्छ। ती दुवै व्यक्ति थप उपचारपछि निको भएको स्वास्थ्यकर्मीले बताएका छन्। यससँगै बेलायतका स्वास्थ्य अधिकारीहरूले एलर्जीको समस्या भएका व्यक्तिलाई तत्काल भ्याक्सिन नदिन आग्रह गरेका छन्। खास गरी एनाफिलेक्टिक रियाक्सन देखिएका व्यक्तिमा अन्य विकल्प नपदाउँदासम्म भ्याक्सिनको प्रयोग नगर्न सुझाव दिएको छ। बेलायतमा एनाफिलेक्सिसका केसहरू देखिएपछि एफडीएले एलर्जीका बिरामीमा देखिने साइड इफेक्टबारे थप अनुगमन गर्न सुझाव दिएको छ। साथै खोप प्रयोगमा ल्याउन अघि अध्ययनको तथ्याङ्क पेश गर्न समेत निर्देशन दिएको छ। बेलायतमा देखिएको भ्याक्सिनको साइड इफेक्ट चिन्ताको विषय रहेको विज्ञहरूले बताएका छन्। तर केही वैज्ञानिकहरूले गम्भीर प्रकृतिको एलर्जीको समस्या भएका व्यक्तिमा मात्र भ्याक्सिनले असर पार्न सक्ने अनुमान गरेका छन्। तर अधिकांश विज्ञहरूले यसबारे अध्ययन गरेर मात्र प्रयोगमा ल्याउन सुझाव दिएका छन्। एफडीएका अनुसार बेलायतमा 2 स्वास्थ्यकर्मीमा खानाका कारण एलर्जी भएकामा एनाफिलेक्सिस भएको पाइएको हो। उनीहरूमा भ्याक्सिनको प्रतिक्रिया थाहा पाउन इपिपेन लगाइएको थियो। खोपको आकस्मिक प्रतिक्रियापछि उनीहरूमा एपिनेफ्रिन दिइएको थियो। यस्तै केही व्यक्तिमा मात्र साइड इफेक्ट देखिएकाले छोटो समयमै समाधान निकालिने आशा गरिएको छ। अर्को खोप हो अक्सफोर्ड विश्वविद्यालय अन्तर्गत अस्ट्राजेनेका। अक्सफोर्ड विश्वविद्यालय र अस्ट्राजेनेकाले भ्याक्सिन कोभिसिल्ड निर्माण गरेको छ, जसको प्रारम्भिक नतिजाहरूमा 90% सम्म प्रभावकारी रहेको पाइएको छ। विश्वको अग्रणी भ्याक्सिन उत्पादन कम्पनी सेरम संस्थाले डिसेम्बरमा कोभिसिल्डको आपतकालीन अनुमोदन खोजेको थियो। यसमा विज्ञ समितिले कोभिसिल्डलाई थप डाटा दिन आग्रह गरेको छ। अर्को छ मोडर्ना। अमेरिकामा आधारित बायोएनटेक कम्पनी मोडर्नाले निर्माण गरेको भ्याक्सिन 94.5% कोरोना बिरामीहरूलाई बचाउन प्रभावकारी रहेको दावी गरिएको छ। मोडर्नाको यो दावी अन्तिम चरणको क्लिनिकल परीक्षणको परिणाममा आधारित छ। यो भ्याक्सिन 2 देखि 8 डिग्री सेल्सियससम्ममा सुरक्षित हुने बताइएको छ। कम्पनीले हाल बेलायत, अमेरिका र युरोपियन युनियनमा आपतकालीन अनुमोदन प्राप्त गर्ने कोसिस गरिरहेको छ। अर्को छ गमालय अनुसन्धान संस्थान रसिया।
रुसद्वारा निर्मित भ्याक्सिन स्पुतनिक भी परीक्षणको समयमा कोरोनासँग लड्न 95% प्रभावकारी साबित भएको छ। यो क्लिनिकल परीक्षणको दोस्रो प्राथमिक विश्लेषणमा खुलासा भएको छ। पहिलो मात्राको 28 दिनपछि यस भ्याक्सिनले 91.4% प्रभावकारिता देखाएको थियो। रुसमा खोप अभियान चाँडै सामूहिक रूपमा नै भ्याक्सिन अभियानमा सामेल गरी सुरु गरिनेछ। अब विषय चीनमा 4 र रसियामा 1 भ्याक्सिन परीक्षण अघि नै आपतकालीन स्वीकृति सम्बन्धमा। सिनोभ्याक चीन। चिनिया निजी कम्पनी साइनोभ्याकले निर्माण गरेको निष्क्रिय भ्याक्सिनको पहिलो र दोस्रो चरणको परीक्षणको नतिजा जुनमा आएको थियो। कम्पनीले त्यसपछि परीक्षणमा 743 स्वयंसेवकहरूलाई सामेल गरेको थियो। तीमध्ये कुनैलाई पनि कुनै गम्भीर किसिमको लक्षण देखिएको थिएन। परीक्षणहरूको नतिजा नोभेम्बरमा नै घोषित गरिएको थियो। अन्तिम चरणको परीक्षण ब्राजिल, इन्डोनेसिया र टर्कीमा सुरु भइसकेको छ। अहिलेसम्म यसको परिणाम भने आएको छैन। अर्को छ वुहान क्यान्डिडेट। चिनिया सरकारी कम्पनी सिनोफर्म र वुहान इन्स्टिच्युट अफ बायोलोजिकल प्रडक्टले यस भ्याक्सिनको सृजना गरेको छ। यस भ्याक्सिनको पहिलो र दोस्रो चरणको परीक्षणले राम्रो नतिजा प्राप्त गरेको थियो। तेस्रो चरणको परीक्षणहरू पेरु, मोरक्को र युएईमा सुरु भएको छ। सेप्टेम्बरमा युएईले सिनोफर्म भ्याक्सिनलाई आपतकालीन स्वीकृति दियो। अर्को छ Beijing candidate. Beijing institute of जैविक उत्पादकले विकसित गरेको यो भ्याक्सिन चिनिया राज्यको स्वामित्वमा रहेको सिनोफर्म बजारमा सुरु हुन लागेको हो। यो चीन र युएईमा आपतकालीन अनुमोदन प्राप्त भइसकेको हो। अर्को छ भ्याक्सिनो जीवशास्त्र। चिनिया कम्पनी क्यान्सिनो बायोलोजिक्स चिनिया सेनाको अनुसन्धान संस्थानको सहयोगमा यो खोप तयार पारिएको थियो। यसलाई चिनिया सेनाले 25 जुनमा एक वर्ष अनुमोदन गरेको थियो। कम्पनीले त्यसपछि साउदी अरेबिया, पाकिस्तान र रसियामा तेस्रो चरणको परीक्षणहरू सञ्चालन गरेको थियो, तर परिणामहरू अझसम्म घोषणा गरिएको छैन। अर्को छ साइबेरियाको भेक्टर संस्थान। रसियाले साइबेरियाको भेक्टर इन्स्टिच्युटको कोरोना भाइरस भ्याक्सिन इपिभ्याक कोरोनालाई 15 अक्टोबरमा आपतकालीन अनुमोदन दिएको थियो। प्रारम्भिक चरणमा भ्याक्सिनले प्लेसबो नियन्त्रित मानव परीक्षणहरूमा 100 स्वयंसेवकहरूलाई दिएको थियो। वैज्ञानिकहरूका अनुसार भ्याक्सिनले कम्तीमा 6 महिनासम्म मानव शरीरमा एन्टिबडी निर्माण गर्ने दावी गरेका छन्।